रमाइलो त राम्रै छ, खाना मिठै छ।
जाँड खाने कि नखाने?
दुध चिया, त्यही रातो चिया, अन्त त्यही पाउरोटीहरू मात्रै खान्छु।
ठिक पार्नलाई
हेमराजलाई ट्रिटमेन्ट गरेको छ, अब यसलाई रक्सी दिनुहुन्न भनेर त्यो होटेलवालाहरूले रक्सी नदिएदेखि बास उसको जिन्दगी राम्रोसँग चल्थ्यो।
राम्रो चल्छ।
यहाँ त धेरै दिन धेरैपल्ट लड्दैन, 3-4 फेरा।
कतिपल्ट
नेपालका आमा बुबाहरूले देखेको जतिले यो भाइलाई रक्सी नखुवाउनको लागि म अनुरोध गर्छु। अहिले उसलाई यतिखेर ट्रिटमेन्टकै जरुरत देखिन्छ। त्यो लड्ने छोप्ने व्यथा भनेको खाली पेट बस्नुहुन्न, मैले भन्दै हालेँ, खाली पेट कहिले बस्नुहुन्न, केही चिज खाएर बसिराख्नुपर्ने हुन्छ। त्यो मान्छे कहिले पनि लड्दै लड्दैन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी हेमराज भुजेललाई भेट्न प्रकाश गुरुसहित हामी मिडियाकर्मीहरू पनि आएका छौँ र हामी आश्रय समूह उपचार तथा पुनर्स्थापना केन्द्रमा आएका छौँ। यहाँको बारेमा के छ त हेमराजको अवस्था भनेर बुझ्न आएका छौँ। सबैभन्दा पहिला उहाँहरूलाई स्वागत गर्नु, सबै तिनैजनालाई एकमुष्ट स्वागत छ।
नमस्कार। नमस्कार।
हेमराज नमस्ते, स्वागत छ।
नमस्कार, स्वागत छ।
हेमराज आरामै छौ?
छौ।
छौ।
के छ
आरामै।
आजभोलि पहिलाको जस्तो, पहिलाको भन्दा ठिक भएको छ कि छैन हेमराज?
ठिकै छ,
पहिलाको भन्दा राम्रो भएको छ कि छैन?
ढलेको छ कि छैन सोध्नु न।
ढलेको छ कि छैन?
छैन।
दबाई खान्छ।
दबाई खाइरहेछ? अनि
पहिला उता दमौलीमा कतिचोटि लड्थ्यो त्यो बेला?
दमौलीमा कतिचोटि लड्थ्यो, यहाँ कतिचोटि लड्छ?
यहाँ त धेरै दिन धेरैपल्ट लड्दैन,
कतिपल्ट लड्यो यहाँ आएदेखि?
3-4 फेरा।
3-4 फेर लड्यो हो।
दमौलीमा त थुप्रै।
म थोरै गुरुसँग पनि जोडेँ। गुरु कस्तो लाग्छ गुरु यहाँ आएर? जस परिवर्तन त हामीले धेरै परिवर्तन नै देख्यौँ होइन, अझै पनि उसलाई ठिक हुने उनको मान अलिकति मनस्थिति नै अलिकति कमजोर हो कि जस्तो चाहिँ मलाई यहाँ आउँदा चाहिँ लाग्यो क्या गुरु।
हजुर।
अरू सबै कुराहरू सबै एकदम परिवर्तन चाहिँ भइसक्यो होइन, तपाईँलाई चाहिँ के लाग्छ गुरु?
उहाँलाई अहिले उसलाई ट्रिटमेन्टको जरुरत छ यतिखेर। अनि त्यहाँमाथि नि दमौलीका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले नाच्न लाउने, 20 रुपियाँको रक्सी खुवाउने, जाँड खुवाउने, अनि दिन प्रतिदिन उसको चाहिँ रोगमाथि रोग थपिँदै गएको कारणले गर्दा ऊ यतिखेरसम्म सायद दमौलीमै रहिरहेको भए यति रहन्थ्यो या रहन्थेन त्यो हामीलाई थाहा छैन होइन।
हजुर
भने पनि ऊ चाहिँ लगभग दमौलीमा हुँदाखेरि धेरैचोटि लड्यो होइन, धेरैचोटि घाउहरू देख्न सक्नुहुन्छ, अनुहारभरिको घाउहरू चोटै चोट। यहाँ चाहिँ सेफ लाइनिङ के छ भन्दाखेरि यहाँ ट्रिटमेन्ट भइरहेछ, उहाँलाई चाहिँ अहिले साइक्लेटी औषधिहरू खिलाइरहेछ भने उहाँलाई होइन, अहिले थेरापी हरेक बिहानहरू गरिरहेछ भने यहाँबाट एकदमै उसको सुधार देखिएको छ। हात खुट्टाहरू पनि अहिले हेर्नु त हाम्रो जस्तै मोटो मोटो चट्ट अहिले एकदम ज्यान परे जस्तो साह्रो होइन। पहिला त पुरै मानौ कि तपाईँहरूले यो सबै लडेर हेर्नु न, पोलेको दागहरू देख्न सक्नुहुन्छ उहाँको होइन।
हजुर
अहिले उहाँलाई चाहिँ एकदम सुधार देखिएको छ, घाउचोट लागेको छैन, यहाँ आएपछि त्यति लडेको पनि छैन भन्ने सुनेपछि एकदम राम्रो मोटाएको पनि छ होइन।
हजुर।
पहिलाको भन्दा बानी व्यवहारहरू पनि अलिकति ठिक हुँदै गएको होइन, सुधार आएको देख्दाखेरि सुधार केन्द्रलाई विशेष धन्यवाद व्यक्त गर्छु।
यहाँको सुधार केन्द्र त आफ्नो ठाउँमा छँदैछ गुरु होइन, तैपनि हुन्छ नि गुरु, म कतिन्जेलसम्म उसलाई चाहिँ हेमराजलाई चाहिँ यो ठाउँमा राखेर म सुधारेरै पठाउँछु भन्ने एउटा प्रतिबद्धता त तपाईँले दिनु नै भएको थियो होइन।
हजुर हजुर।
के लाग्छ गुरु, कति महिनासम्म कति वर्षसम्म तपाईँले चाहिँ राख्ने प्लानिङ गर्दै हुनुहुन्छ?
होइन, उसलाई पूर्ण स्तम्भमा ठिक नहुन्जेलसम्म, उसलाई कतिन्जेलसम्म आश्रमले यहाँ उपचार गर्नुपर्छ।
हजुर
उसलाई रिकभरी ठिक भयो, राम्रो भयो भनेर जुन दिन आश्रमबाट मलाई फोन आउँछ त्यो दिनबाट अनि म उसलाई यहाँबाट अनि बिदाबादी गरेर घरसम्म पुर्याउन जान्छु होइन।
हजुर
र मैले यस्तो गर्दैमा उहाँलाई उपचार गरेर यत्रो खर्च गरेर मैले दिएँ, महिनाको 25-30 हजार खर्च गरेर मैले उपचार गरेपछि दमौली जहाँका नेपालका आमा बुबाहरूले देखेको जतिले यो भाइलाई रक्सी नखुवाउनको लागि म अनुरोध गर्छु, जाँड रक्सी।
हजुर। म थोरै यहाँको संस्थापक त हुनुहुन्छ होला,
हजुर हजुर।
हजुर।
तपाईँ परिचय थोरै दिनुहोस्।
मेरो नाम चाहिँ गङ्गालाल व्यञ्जनकार हो।
हजुर
म चाहिँ यहाँको चाहिँ प्रोग्राम कोअर्डिनेटर।
हजुर
म चाहिँ प्रोग्रामतिर चाहिँ बेसी फोकस गर्छु अहिले।
हजुर। जस्तै अहिले हेमराजको बारेमा भन्नुपर्दा यहाँको हेमराजको बारेमा पहिला हेमराज आउँदा र अहिलेको हेमराजमा के फरक छ, कस्तो छ अहिले उनलाई चाहिँ?
अहिले त पहिलाभन्दा त अहिले डिफ्रेन्टली तपाईँको फरकै छ, मान्छे चाहिँ चेन्जै भएको छ।
हजुर
किन फर्स्टमा आउँदाखेरिमा जुन किसिमको सिजर हान्यो भनेको थियो नि तपाईँको ढल्ने भन्ने कुराहरू, जुन फर्स्टमा आउँदाखेरिमा तपाईँको फर्स्टमा आइयो, आउने बेला खादाहरू ओढेको थियो नि त, आउने बेला पनि भित्र जाँदाखेरि पनि ऊ कहाँ छ भने उसलाई थाहै थिएन त्यो कुराहरू।
हजुर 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 हजुर
फर्स्टमा त थाहै थिएन उसलाई, खादा सादा सबै लगाइरहेको थियो।
अब भित्र आइसकेपछि तपाईँको जुन किसिमको एउटा रुल्स हुँदाखेरिमा तपाईँको सबै खोल्नु पऱ्यो नि त नि।
हजुर
अनि गर्नुकोमा त्यो दिनमा चाहिँ एक दिन उसलाई खाँदै राखेर पनि राखिदिएँ, खाँदै लगाएरै तपाईँको बस्यो पनि।
हजुर हजुर
अनि भोलिपल्ट भन्दाखेरि उसलाई पनि कतिवटा कुराहरू थाहै थिएन, कहाँ छु के छु भन्ने कुराहरू। अनि त्यो कुराहरू तपाईँको त्यो उसलाई टेक केयर गर्ने बडी पनि हुन्छ नि त।
हजुर
कोही पनि मान्छे नयाँ आउने बित्तिकै उसलाई टेक केयर गर्ने एकजना मान्छे हुन्छ क्या तपाईँको, किन उसलाई खुवाउनेदेखि लिएर, किन नयाँ ठाउँमा आउँदाखेरि थाहा हुँदैन नि त, के गर्ने कसो गर्ने कहाँनिर के गर्नुपर्छ थाहा हुँदैन त्यो कुराहरू।
हजुर हजुर हजुर
भनेपछि उसलाई चाहिँ त्यो रुल्समा चाहिँ अगाडि बढाउनुको लागि तपाईँको एकजना मान्छे हुन्छ क्या तपाईँको।
हजुर
त्यसले गर्दाखेरि तपाईँको टाइम टाइम उसले चाहिँ सबै कुराहरू दिनको जुन चारचोटि भनौँ न, एउटा 8:30 बजी ब्रेकफास्ट खान्छ, त्यसपछि लन्च खान्छ होइन, त्यसपछि टिफिन भयो, त्यसपछि डिनर भयो, दिनको चारचोटि।
हजुर
त्यो चाहिँ टाइम टेबल उसलाई डेली त्यो चाहिँ एउटा बडीले चाहिँ तपाईँको रुल्समा लगाउनुको लागि तपाईँको फलोअपमा गइ नै रहेको हुन्छ क्या तपाईँको, यसरी नै रेगुलरली उसलाई त्यो टाइपको।
हजुर।
अनि
कति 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 दिनमा जान्छ त्यो फलोअपमा?
त्यो यस्तो छ तपाईँको, अब यस्तो साइकेट्रिकलाई अरू कोही व्यक्ति तपाईँको खाने मान्छे आइदियो भने लगभग उनीहरूको भनेको 10 देखि 15 दिनसम्म मात्र टेक केयर गर्ने हुन्छ खास चाहिँ।
हजुर।
त्यसपछि जुन त्यो ग्रुपभित्र छिरिसकेपछि भनेको त्यतिसम्म बुझ्छ नि त, ऊ त्यतिसम्म फ्रेस भएर जस प्रोग्राममा आइसकेपछि भनेको ऊ आफ्नो काम आफै गर्नु पऱ्यो नि त। तर यसमा चाहिँ अलिकति फरक छ यो मान्छेमा होइन।
जस्तै मैले सोधिहालेँ, हेमराजलाई जुन एउटा उसको छाडे रोग त छँदै थियो होइन, त्योभन्दा अन्य कुनै रोगहरू केही छ कि छैन?
होइन, त्यसमा जुन छारे रोग त देखिन्छ। र अर्को कुरा के भने तपाईँको जुन गाँजा खाने जुन किसिमको थियो नि त उसको पहिलाको रक्सीहरू जुन खाइन्थ्यो, खाँदाखेरि कस्तो भने तपाईँको साइकेट्रिक प्रब्लम पनि छ कतिवटा कुराहरू।
गाँजा खान्थेन उसले? रक्सी?
किनभने हामीले पनि कुरा नर्मली तपाईँको कुरा गर्दाखेरि पनि उसको जुन एक्टिभिटिज हेर्दाखेरि तपाईँको ठ्याक्कै त्यो जजमेन्ट गर्नै सकिन्छ यो कुराहरू।
ए साइकल। हजुर हजुर।
र उसको डेली तपाईँको जुन औषधि खुवाउने पनि गरिरहेको छ, गर्दाखेरिमा तपाईँको बिचमा त्यो उसको लागि भनेर एउटा मान्छे अलग्गै राखेको तपाईँको हेर्नको लागि, उसलाई विशेष निगरानीको लागि। किनभने अरू त तपाईँको बिस्तारै फिजिकल ठिक भएर प्रोग्राम आइसकेपछि ऊ आफ्नो काम त आफै गर्ने भयो, तर यो मान्छेमा त अलिकति तपाईँको टाइम त लाग्छ नि त गर्दाखेरिमा। अहिले चाहिँ बिस्तारै आफ्नो काम चाहिँ आफै गर्ने भएछ सबै कुराहरू, र औषधि पनि कन्टिन्यू भइरहेछ। अनि
अब चाहिँ तपाईँहरूले यहाँनिर राख्दै गर्दा अब उसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुभयो यो रोग चाहिँ पहिला नै देखियो, अलिकति मेन्टल टाइपको रोग चाहिँ यो पहिला नै जन्म नै उसको यही नै हो कि या बिचमा आएर चाहिँ यो रोग?
यसलाई एक्ज्याक्ट थम्बनेल भने तपाईँको जुन अहिले औषधि जुन खाइरहेछ नि तपाईँको खाँदाखेरिमा जुन आउँदाखेरिमा के भने यसको हिस्ट्री त तपाईँको के हो कस्तो हो त्यो त अलिकति विस्तृतमा गएको छैन नि त। कतिवटा कुराहरूमा हामीले राख्दाखेरि हेर्दाखेरिमा तपाईँको कतिवटा कुराहरू उसको त जन्मै हो कि यस्तो पनि देखिरहेको छ है। किनभने उसको बोली जुन बोल्दाखेरिको जुन तपाईँको एक्टिभिटिजहरू जुन देखिन्छ त्यो चाहिँ तपाईँको अलिक साइकिक टाइपको पनि देखिन्छ नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि निरन्तरता औषधि पनि दिइरहेको छ फर्स्ट कुरा, र आज पनि फलोअप पनि गरेँ।
त्यो रोग ठिक हुने सम्भावना छ कि छैन यहाँनिर राखिसक्यो?
टाइम चाहिँ लाग्छ तपाईँको, किनभने हाम्रो जुन यसलाई यस्तो छ तपाईँको है, साइकेट्रीको प्रब्लम के छ भने तपाईँको जुन अरू केमिकल खाएर कोही पनि मान्छे आउँछ भने त्यो मान्छे तपाईँको 6 महिना 7 महिना 8 महिनामा डिस्चार्ज हुने चान्सेस धेरै छ।
सम्झे कति जति लाग्ला, कति वर्ष महिना? हजुर।
तर साइकेट्रीको हेर्ने हो भने तपाईँको यहाँ योभन्दा अरू पनि छन् क्या तपाईँको पहिला हेर्ने क्रममा कोही थियो, किनभने त्यो मान्छे बोल्दै नबोल्ने थियो, बोल्दै नबोल्ने, लगभग लगभग उसले बोल्न सुरु गर्यो भनेको 18 महिनापछि बोल्न सुरु गरेको।
यस्तो केसहरू आएको थियो कि थिएन पहिला तपाईँहरूको यहाँ? थियो। पुनः पुनः ठिक।
अहिले स्टिल त्यो मान्छे तपाईँको हामी जस्तै एकदम फ्रेस छ, मजाको कामसाम गर्छ। किनभने त्यो बोल्दै नबोल्ने तपाईँको एकदम साइलेन्ट, जे टाउको मात्रै हल्लाउने क्या तपाईँको।
हजुर। जस कस्तो यहाँनिर कस्तो 100% ग्यारेन्टी नै हुन्छ कि?
ग्यारेन्टी यस्तो छ तपाईँको, ग्यारेन्टी नै भन्न चाहिँ अलिकति गाह्रो, तर हाम्रो जुन प्रोग्राम जुन छ यसमा भनेको आज अलि भोलि अलि पर्सि अलि गर्दा जुन त्यो डेली हुने जुन रुटिन छ नि त हामीसँग पोजिटिभ जुन रुटिन छ त्यो रुटिनमा हेर्दा हेर्दै हेर्दा हेर्दै ऊ आफूले आफूले पनि तपाईँको परिवर्तन चाहिँ आउने हो कि। यसमा चाहिँ हामीले सिकाउनु त्यसरी नै हो तपाईँको, किनभने यहाँभित्र बसेर खाने र सुत्ने चाहिँ हुँदैन। किन खाने सुत्ने भयो भने त तपाईँको चेन्जेसै आउँदैन नि, होइन र? किनभने खाने सुत्ने भयो भने त तपाईँको घर र यसमा अलिक फरक पनि हुन्छ। यहाँ त तपाईँको रुल्स हुन्छ, तपाईँको 6 बजे वेकअप टाइम हुन्छ होइन, एक्सर्साइज हुन्छ, योगा हुन्छ होइन, एकदम टाइम टेबलमा क्या तपाईँको 8:30 बजे ब्रेकफास्ट टाइम ठ्याक्कै टाइम टेबलमा 8:30को ठाउँमा 9 बजे 10 बजे चाहिँ हुँदैन।
ए म गुरु यहाँनिर चाहिँ कुरा भयो, यो चाहिँ जन्म नै यस्तै हो कि भन्ने कुरा पनि भयो गुरु।
हजुर
तपाईँले चाहिँ म ठिक बनाएरै पठाउँछु भनेर एउटा प्रतिबद्धता पनि दिइसक्नु भएको छ।
हजुर।
यदि भोलि यहाँनिर राख्दा पनि उनीमा सुधार आएन भने चाहिँ कस्तो किसिमको कदम चाल्नुहुन्छ होला तपाईँले?
सुधार यहाँ राख्दा पनि सुधार भन्दा पनि अहिले उसलाई यतिखेर ट्रिटमेन्टकै जरुरत देखिन्छौँ र हामीले एउटा भ्यालु बाजेलाई पनि एकजना पत्रकारज्यूले ल्याएर उपचार गर्नुभएको थियो, राम्रो ट्रिटमेन्ट गराएर हस्पिटलबाट बचाएर पठाउनु भएको थियो।
हजुर हजुर
अहिले फेरि लाइफमा बसेर एकजना होटलमा बसेर रक्सी खाएर लाइफमा बसेर फेरि गाली गलौज त्यही कुलतमा अरूले फसाइदियो भने त भन्न सक्दिनँ।
हजुर हजुर
होइन भने ऊ यहाँबाट निक्लेर गएर पनि रक्सी नखाने, आफ्नो काम गर्ने, कार्य गर्ने, टक्कै हिँड्न थाल्यो भने ऊ जहिले पनि फ्रेस हुने हो। त्यो लड्ने छोप्ने व्यथा भनेको खाली पेट बस्नुहुन्न, मैले भन्दै हालेँ, खाली पेट कहिले बस्नुहुन्न, केही चिज खाएर बसिराख्नुपर्ने हुन्छ। त्यो मान्छे कहिले पनि लड्दै लड्दैन। छारे रोग छोप्पा रोगहरूलाई चाहिँ मुखमा केही चिज चपाइराख्नुपर्ने हुन्छ क्या।
हजुर
त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ अहिले हेर्नुहोस् त, पहिलाको अनुहार र अहिलेको हेमराज, पहिलाको हेमराज हेर्नुहोस् न, पहिला रक्सीले फुल्याएको थियो उसको गाला वरिपरि पुरै, ऊ कहाँ आयो कहाँ कहाँ बस्यो भन्ने नै उसलाई थाहा थिएन भने उहाँहरूले भन्नुभयो नि त यहाँ डक्टरज्यूहरूले यहाँका चाहिँ उहाँहरूले भनेपछि ऊ अहिले कहाँ छु र के गर्दैछु भने ऊ आफैलाई बिस्तारै बिस्तारै अनुभव हुने हो।
हजुर हजुर
बितेका बिर्सेका दिनहरूलाई फेरि सम्झेर ल्याउने हो। बाउ कहाँ छ, आमा कहाँ छ भन्ने उसलाई चाहना आइसकेपछि आफ्नो घर परिवारमा यो काम गर्नुपर्छ भन्ने उसलाई मनमा मनन भइसकेपछि सम्झिनुहोस्, त्यो नै हो निको।
हजुर।
निको हुँदैमा चाहिँ सुट्टै के दौडेर म निको भएँ भएँ भन्दा नाच्दै हिँड्ने होइन, होइन हेमराज? यसरी नै अब बिस्तारै निको हुँदै जाने हो नि, होइन?
फेरि यहाँबाट गइसके पछाडि गुरु, भन्न त अघि हामीले उसको कुरा पनि सुनिहाल्यौँ हेमराजको होइन, रक्सी खान्छस् खाँदैनस् भन्दा खाँदैन भन्ने कुरा गर्यो होइन, तर थोरै चाहिँ झोल चाहिँ खान्छु भन्ने कुरा गर्यो, जाँड चाहिँ खान्छु भन्ने कुरा गर्यो।
जाँड पनि खाने कि नखाने हेमराज?
यो कुराहरू गर्दा चाहिँ भोलि यहाँबाट राखिसके पछाडि उतातिर मैले यत्रो खर्च गरेर उपचार गरेर पठाउँदा पनि वहाँनिर गएर फेरि त्यो पहिलाकै जस्तो भयो भने बेकार हुन्छ जस्तो लाग्छ कि लाग्दैन गुरु? के छ त्यो अवस्था चाहिँ आउला कि नआउला उसको?
त्यो त मलाई विकार लागिहाल्छ नि, किनकि म यत्रो बिना होइन, म जब एउटा फुकेर मलाई दुनियाँले अब आमा बुबाहरूले दिएका त्यो दान दक्षिणाबाट त्यो बिचरा दिएको 1-2 रुपियाँ 10 100 200-300 रुपियाँले मलाई दिएको पैसाले म चाहिँ यसरी चाहिँ उहाँको ट्रिटमेन्टको लागि खर्च गरिरहेको छु भने उहाँ मात्र होइन, मैले धेरैजनालाई यस्तो आश्रमहरूमा राखेको छु, मैले नभनेको मात्र हो। वीर हस्पिटल, ओम हस्पिटल, विभिन्न हस्पिटलहरूमा पनि अहिले मेरै नामबाट ट्रिटमेन्ट गरिराख्नु भएको छ।
हजुर
नेपालको सबैभन्दा ठुलो घन्ट म चाहिँ घन्ट बनाउने लक्ष्य गर्दै मैले त्यहाँनिर पनि धेरै ठुलो काम गर्न लाग्छु। नेपालको सबैभन्दा ठुलो घन्ट, 77 जिल्लाको लास जलाउँछु, दिनदुखी असहाय अपङ्गताहरूलाई सेवा गर्छु, विनयजन बस्नेत, पूजा बस्नेतजी उहाँहरूसँग लागेर हामी सँगसँगै सहकार्य गरेर अगाडि बढिरहेको छौँ। यो कुरा त यथावत छँदैछ भने पनि मैले उसलाई चाहिँ यो ठाउँबाट चाहिँ हिरो बनाएर पठाउँछु। उहाँ अब अरूले जिरो बनायो भने त म सधैँभरि गोठालो बस्न त सक्दिनँ।
त्यही त नि, के गुरु
त्यो दुःख लाग्छ कि यो भिडियो हेरेर हेमराजलाई ट्रिटमेन्ट गरेको छ, अब यसलाई रक्सी दिनुहुन्न भनेर त्यो होटलवालाहरूले रक्सी नदिएदेखि बास उसको जिन्दगी राम्रोसँग चल्थ्यो।
राम्रो चल्छ।
हजुर,
एउटा कुरा के भन्छ भने तपाईँको जुन आज जुन अघिको जुन कुरा गर्यो नि, म रक्सी खाँदिनँ है भन्ने कुरा, किनभने यो मान्छेमा प्रोग्राममा बसी बसी आएको बोली हो यो।
हजुर
किनभने योभन्दा अगाडि तपाईँको 3-4 दिन हुँदाखेरि त चाहियो नै, खान्छु
हजुर
रक्सी चाहियो,
नै भन्ने
खान्छु नै।
खान्छु नै।
टाइपको सोच थियो भने चाहिँ आज त्यो प्रोग्रामले तपाईँको डेली अब यहाँभित्र तपाईँको त छोड्ने ठाउँ हो नि त नि, खाने त कुरै हुँदैन यहाँ, छोड्ने कसरी भन्ने कुरा मात्र हुन्छ नि त डेली भने चाहिँ। त्यो कुराले गर्दा यतिसम्म चाहिँ जे होस् उसकोमा पोजिटिभ जुन आएको चाहिँ छ है, किनभने बसिरहने क्रममा अझ पनि आउँछ यो कुराहरू।
रक्सी खाँदैन नि हेमराज, रक्सी नखाऊ ल, हस्।
अब आज भनौँ न, अब गयो भने तपाईँको धान रोप्ने बेलामा कामसाम गर्दाखेरि अलिअलि भन्ने त्यसलाई पनि बुझाउन सक्यो, अझ पनि त्यसलाई काउन्सिलिङको पार्टमा राख्न सकियो भने तपाईँको यो पनि जान्छ।
अब तपाईँ ठुलो मान्छे बन्नुपर्छ, हस्। बाबा र मम्मी कहाँ छ?
जान्छ।
बाबा र मम्मी कहाँ छ?
ठ्याक्क अब तपाईँ भन्नुपर्दा यो कति महिना जति लाग्ला त हेमराजलाई यो पुनः ठिक पार्नलाई?
दुध चिया, रातो चिया मात्रै खान्छु।
अब यसलाई यस्तो तपाईँको मैले एक्ज्याक्ट तपाईँले आज फलोअपमा गयो फर्स्ट,
अन्त खाना
हजुर।
अब 1 मन्थपछि फेरि पनि
ए आज कति महिना पछाडिको फलोअप हो यो?
आज ठ्याक्कै तपाईँको आएको दिनदेखि कन्टिन्यू औषधि खुवाएर आजै होला जहाँसम्म गएको, आएको दिनदेखि नै। अब फेरि 1 मन्थमा फेरि पनि बोलाएको छ, हामी उहाँसँग पनि मजाले कुरा गर्छौँ, यो कुराहरू डक्टरहरूसँग कुरा गर्छौँ।
हजुर हजुर हजुर
किन जुन उहाँलाई जुन औषधि दिनुभएको छ आजबाट, जुन पहिला सिजरको जुन औषधि खान्थ्यो त्यसमा औषधि अलिकति चेन्ज पनि गरिदिनु भएको छ उहाँले।
हजुर हजुर ए
अब यो औषधि सुरु भइसकेपछिको अवस्था के हुन्छ भन्ने कुरा अब हामी हेर्छौँ अझ। किन औषधि खानिदिएपछि औषधि मात्र खाँदै मात्र भने उसलाई औषधि खानिदिएपछि उसको एक्टिभिटी चाहिँ कस्तो छ त, अब सुतिरहेको छ कि अथवा अझ पनि फेरि चेन्ज छ कि, हामीले टोटल्ली उसलाई हेर्ने चाहिँ हामीले यही हुन्छ तपाईँको। पछि भोलि फलोअपमा गइसकेपछि हामीले डक्टरलाई त भन्नु पऱ्यो नि त नि, उहाँले दिनुभएको औषधि जुन खाँदाखेरि पहिलाको र अहिलेको तपाईँको औषधि स्टार्ट गर्ने बेलामा चाहिँ यतिको डिफ्रेन्स छ अथवा यो औषधिले यस्तो गरेको छ है, हामी त्यो सबै कुरा भन्नुपर्छ नि। यो तरिकाले चाहिँ उपचार चाहिँ अगाडि बढाउँदै जाने हो।
गुरु, जस्तै अहिले हेमराज आएको यतिका महिना भइसक्यो होइन, उसको घरमा बुवा आमाहरू हुनुहुन्छ, बुवा आमासँग बिचरा कुरा गर्न पाइरहेको छैन, एकचोटि त हामीले कुरा गराइदिनै रहेको थियौँ होइन।
हजुर हजुर।
अब अहिले चाहिँ बुवा आमाहरूलाई उसको दाइ दिदी बहिनीहरूलाई यो भेट्न बोलाउने या उहाँहरूसँग सम्पर्क गराइदिने केही सोच्नु भएको छ कि छैन गुरु?
हेमराजसँग म बोल्छु भनेर उहाँको मम्मीले हो कि कसले हिजो कि अस्ति फोन गर्नुभएको थियो। अब म आश्रममा थिएँ या हेमराज यहाँ हुन्छ र मलाई जहाँसम्म लाग्छ आश्रमको नम्बरमै फोन गरेदेखि एकदम राम्रो हुन्थ्यो।
हजुर।
आश्रमको नम्बर हजुरहरूले नै फोन गरेर एकचोटि नामसहितको नम्बरसहितको भनिदिँदाखेरि राम्रो हुन्थ्यो।
त्यो पनि ठिक छ, ठिक छ।
आश्रमको 01 को लाइन छ हो, भनिदिनुहोस् न एकचोटि।
अफिसको हजुर, यसमा अफिसको नम्बर चाहिँ 0148000000 5 0 48 लाख, सजिलो छ, 48 लाख,
एकचोटि त्यो नम्बर। हजुर हजुर हजुर, 48 लाख।
48 लाख
हजुर
01 48 लाख नम्बर, अफिसको नम्बर।
01 48 लाख भनेपछि त्यो नम्बरमा उहाँको आमा बुबाले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मलाई दुःख के लागेछ भने हिजो हेमराजले नै बिचरा दाउलोमा ताउलोमा जाउलो हाल्नको लागि मागेर ल्याएर ती बुवा आमा पाल्छ भनेको पनि मैले कुरा सुनेको थिएँ।
हजुर,
र आज हेमराज यहाँ आउँदाखेरि ती बुवा आमाले के खायो कस्तो लाग्यो होला भन्ने मलाई त्यो चिन्ता नै लागेको छ।
त्यो त अवस्था त त्यही नै छ गुरु।
प्रकाश मानव सेवाले धेरै नसके पनि सानोतिनो सहयोग आमा र बाउको लागि पनि चाँडै पठाउँदैछ।
ए हस्, हामी
तपाईँहरूकै साथमा पठाउनेछौँ।
यो खुसीको कुरा पनि चाँडै सुन्न पाऊँ। हेमराज के छ यहाँको बसाइको अवस्था कस्तो छ, कतिको रमाइलो छ, खानापिना कस्तो छ, सुत्न कस्तो छ, के छ?
रमाइलो त राम्रै छ, खाना मिठै छ,
मासु पाउँछ कि पाउँदैन?
पाउँछ।
मासु पनि पाउँछ। रमाइलो नाचगान हुन्छ कि हुँदैन?
अन्त
रमाइलो नाचगान हुन्छ कि हुँदैन?
त्यो उनीहरू देगमा नाच्यो भने त हुन्छ।
ए हुन्छ। ए अनि घरतिर जान मन लाग्छ कि लाग्दैन? आमा बुवाको याद आउँछ कि आउँदैन? दाजु दाइ दिदीहरूको बहिनीहरूको याद आउँछ कि आउँदैन?
यता
घरको याद आउँछ कि आउँदैन? आमा बुवाको आउँछ? घरमा जान मन लाग्छ कि लाग्दैन? बिरामी ठिक भएर घरमा जाने कि अहिले नै जाउँ जाउँ हुन्छ, के लाग्छ?
यहाँ त थुप्रै दिन बस्यो।
मन आत्तिरहेछ हो यहाँ बसेर?
छैन?
अब त जाने टाइम भयो।
पहिलाको भन्दा केही ठिक भएको जस्तो महसुस हुन्छ कि हुँदैन हेमराजलाई? पहिलाको भन्दा अलिकति हुन्छ नि, पहिला लड्थ्यो, जाँडखाँड्दै हिँड्थ्यो होइन, कपडा पनि फोहोर हुन्थ्यो, मान्छे नै फोहोरी हुन्थ्यो। अहिले यहाँ बसेर यति सफा हुन्छ, सफा भएको छ, रमाइलो छ, खाना पनि मिठै छ होइन र?
हो
राम्रो लाग्छ?
हजुर।
रक्सी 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 खाने कि नखाने?
ठिक भएर जाने कि के गर्ने त? गइहाल्ने,
रक्सी
अब छोड्ने हो कि
यस।
छोड्ने हो कि छोडिसके?
जाँड खाने कि नखाने?
छोडिसकेँ।
छोडिसके।
अब के खाने त?
यसलाई जुन पछि पनि निस्किँदाखेरि यसलाई पनि टेक केयर गर्ने मान्छे
अब के खाने?
अब
एकजना भयो भने अझ बेस्ट हुन्छ। किनभने यसको जुन औषधि जुन सुरु गर्छ नि,
त्यही
हजुर।
दुध चिया,
औषधि चाहिँ मेन भनेको औषधि टार्गेट हो।
हो
सुन्नु न, दुध चिया, त्यही रातो चिया, अन्त त्यही पाउरोटीहरू, अन्त चाउमिन, मोमो, अन्त त्यही पोका चाउचाउ, बिस्कुट, अन्त खाना, अन्त त्यही कोही बेला पानी, अन्त दबाई सबै खाने हो कि
त्यो खाने।
हेमराजले घरमा घरको याद कतिको आउँछ बुवा आमाको भनेन क्या? बुवा आमाको याद आउँदैन? बुवा आमालाई बिर्स्या हो? बुवा आमालाई बिर्स्यो
आमा बुवा आमाको याद आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। जान मन लागिरहेछ, भेट्न मन लागेको छ,
लाग्नु त लागेको थियो, भेट्नु त लागेको थियो।
अब नजाने? अनि
कि यहीँ बोलाउने हो बुवा आमालाई भेट्न? के गर्ने?
कहिले?
2-4 दिनमा ऊ गुरुसँग कुरा गर न, पशुपति घुम्न जाने बेला, नत्र बुवा आमालाई पनि बोलाएर मजासँग, नत्र एक रात नै राख्न मिल्ने व्यवस्था छ कि छैन
हामी पशुपति घुम्न जाने बेलामा है
एकै रात
यहाँनिर? उहाँको के अरे उसको बुवा आमा आउनु भइहाल्यो भने तपाईँहरू गुरुहरूसँग समन्वय, तपाईँहरूसँग समन्वय गरेर त्यो व्यवस्था छ कि छैन?
आउनुभयो भने त्यसको लागि कसरी हुन्छ जे होस् सहज एउटा राम्रो होस् भन्ने त हो नि हाम्रो पनि चाहना होइन।
सजीकरण।
किनभने त्यो तरिकाले उसको जुन किसिमको छ फरक त पर्दैन खास चाहिँ, किनभने उसको जुन किसिमको कन्डिसन छ नि, यो कन्डिसनमा त तपाईँको त के भन्दा आएर भेटिदिन्छ भने त राम्रो कुरा हो नि त।
हजुर हजुर,
र भेट्दाखेरि पनि उसको थाहा हुन्छ क्या, मान्छेको ग्रोथ चेन्ज छ नि, चेन्जेस भनेको जब मान्छे फ्यामिली भेटिन्छ तब मान्छेको सुधार थाहा हुन्छ क्या तपाईँको होइन।
प्यारेन्ट्स
किनभने अब भनौँ न, मैले उसलाई हेमराज नभेटिकन मैले मात्र भनिदिएको भए तपाईँ सुन्नु मात्र हुन्थ्यो होला, तर स्वयं तपाईँले भेट्दाखेरि नै तपाईँ त्यो कुरा थाहा भयो नि त।
हजुर,
भनेपछि मान्छे जति भेटघाट हुन्छ नि उसको लागि त्यति नै तपाईँको सुधार देखिने हो मान्छेमा,
खुसी लाग्यो,
खुसी लाग्यो गुरु।
राम्रो हुन्छ।
खुसी लाग्यो।
जस यो अवस्था, त्यो अवस्थाको मान्छे यो अवस्थामा आउँदा चाहिँ गुरु गर्व हुनुहुन्छ, गर्व गर्नु।
मलाई पैसा गएर के मतलब छैन, ऊ बाँच्नु नै, ऊ राम्रो हुनु नै मेरो लागि राम्रो हुनु। म यस्तै दिनदुखी हाँस, उनीहरू हाँस्यो भने म हाँस्न सक्छु।
आज ऊ बाँचेको देख्दा, ऊ नाचेको देख्दा खाना पनि आज राति मिठोसँग जान्छ होइन हेमराज?
है। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद समय र
Thank you so much.
हस् हस्।
सम्वादको लागि।
हस्।
हेमराज, धन्यवाद।
धन्यवाद।